नेपाल प्राकृतिक स्रोत सम्पदा र क्षमता हुँदाहुँदै पनि गरिब भएको मुलुक हो। नेपालभन्दा विकसित ठूला र सम्पन्न राष्ट्रहरू पनि जैविक विविधतामा नेपालभन्दा धेरै गरिब छन्। तर ती देशहरूमा जैविक विविधतालाई व्यावसायिक प्रयोजनमा उपयोग गरेको पाइन्छ, जुन नेपालमा छैन। त्यसैले नेपालमा जैविक विविधतालाई व्यावसायीकरण गरी सोबाट आर्थिक समृद्धि हासिल गर्न सकिने प्रचुर सम्भावना रहेको छ। त्यसैगरी विकसित प्रविधिहरू भित्र्याएर कृषि र उद्योगमा आधुनिकीकरण पनि गर्न सकिन्छ। निर्वाहमुखी खेतीमा टाँसिएका समुदायहरू र प्रशस्तै बाँझा फाँटहरू नेपालमा देखिन्छन्। त्यसैले अब हामीले हाम्रा युवाहरूलाई विदेशबाट नेपाल फर्काई व्यावसायिक कृषि र कृषिसँग सम्बन्धित क्षेत्रमा लगाउन प्रोत्साहन दिनुपर्छ। धेरै सम्भावनाहरूमध्ये हाम्रो एउटा महत्त्वपूर्ण सम्भावना जडीबुटीको छ। जडीबुटीमा नेपालमा केही पनि भएको छैन, यो भर्जिन अवस्थामा छ। त्यसैले वनस्पतिजन्य जडीबुटीहरू पनि नेपालको समृद्धिको एउटा पाटो रहेको छ। नेपालमा जडीबुटी र वनस्पतिको खेती अझै पनि राम्रोसँग सुरु गरिएको छैन। व्यवसायीकरण रूपमा त यो छँदै छैन। नेपालमा सजिलै खेती गर्न सकिने करोडौँ रुपियाँको निशोध भारतबाट आयात गरिन्छ। नेपालमा खेती गरी करोडौँ रुपियाँको आर्जन गर्ने सम्भावना भएको वनस्पति हो गुगुल। झन्डै सुन जस्तै महँगो हुने अगार वुड नेपालको अर्को समृद्ध बनाउन सक्ने सम्भावना भएको वृक्ष हो। त्यसैले यस्ता प्राकृतिक स्रोतहरूको उपयोगिताको लागि तराईदेखि उच्च हिमाली भेगसम्म अर्ग्यानिक हर्बल फार्महरू खोलिनुपर्छ। नेपालमा सजिलै उत्पादन गर्न सकिने अमला, हर्रो बर्रो जस्तो कुरा पनि बाहिरबाट आउने गर्छ। हामीले केही जडीबुटी निर्यात भइरहेको त सुन्छौँ, तर अरबौँ रुपियाँको आयात भएको चर्चा भने कम हुन्छ। यसरी सबै कुरा केलाएर हेर्दा हामी जम्मा दुई कारणले गरिब भएका रहेछौँ। ती हुन् सही पहिचान गर्न नसकेर र पहिचान भएको विषयलाई व्यवसायीकरण गर्न नसकेर। हामीले हाम्रो प्राकृतिक स्रोतहरूलाई व्यवसायीकरण गर्ने बारेमा योजना बनाएनौँ। बनेका योजनाहरू हिँड्दैछ पाइला मेट्दैछ जस्तै भए। एउटाले बनाएको योजना अर्कोले कार्यान्वयन गरेन। हामीले हाम्रो समाजमा प्रविधिप्रतिको आकर्षण पटक्कै बढाएनौँ। हाम्रा कति सय वर्षदेखि जोत्दै आएको काठको हलोलाई आधुनिक प्रविधिले खेत जोत्नका लागि प्रतिस्थापन गर्न सकेनौँ। त्यसैगरी प्राविधिक सिपको विकास गरिएन, स्रोत र बजारको पहिचान गर्न सक्ने क्षमता भएन अनि गुणस्तरीय उत्पादनका लागि समर्पित जनशक्ति पनि तयार गरिएन। तर हामीसँग अब कमजोरीहरू कोट्याएर बस्ने समय छैन। सिङ्गो नेपालको जनसङ्ख्या अटाउन सक्ने जुम्ला, हुम्ला र डोल्पाका भिराला फाँटहरूमा समृद्धि देख्ने समय हो। ती सुन फल्ने पाखाहरूको उपयोग गर्ने समय हो। खप्तडका फाँटहरूलाई समृद्धिसँग जोड्ने समय हो अनि तराई र भित्री मधेसका बाँझा जमिनमा अगार उड जस्ता महत्त्वपूर्ण वृक्षले ढाक्ने समय हो। अब विदेशमा मानिस निर्यात गर्ने होइन, बरु उत्पादनले विदेशी बजारमा पकड जमाउनु पर्ने समय हो। विदेशमा दिक्क भएर बसेका नेपालीहरूको ठूलो जमात छ, जो नेपालमा नै केही गरौँ भन्ने इच्छा र अपेक्षा राख्दछन्। त्यो जमात एउटा गोडा उचालेर बसेको छ र स्वदेश फर्केर नेपालमा नै सम्मानित जीवन बाँच्ने धोको राख्दछ। त्यसैले अब नेपाल फर्क भन्ने अभियान पनि चलाउनुपर्छ, किनभने राजनीतिक रूपमा पनि अहिले इतिहासमै एउटा आशा लाग्दो समय नेपालमा देखिएको छ।